नमस्कार, ओल दैनिक पोडकास्टमा यहाँहरूलाई स्वागत छ। बीबीसीले सन् २०२१ को प्रभावशाली महिलाहरूको सूची सार्वजनिक गरेको छ। त्यस्तै यस पोडकास्ट मार्फत आज हामी तपाईहरूलाई यस सूचीमा को कुन देशका महिलाहरू परे त भन्ने जानकारी दिँदैछौँ। बीबीसीले हरेक वर्ष विश्वका 100 प्रेरक तथा प्रभावशाली महिलाहरूको सूची सार्वजनिक गर्दै आएको छ। त्यस्तै यो वर्षका लागि पनि बीबीसीले मंगलबार विश्वभरका 100 प्रेरक एवं प्रभावशाली महिलाहरूको सूची सार्वजनिक गरेको हो। यस वर्षको 100 महिलाको सूचीमा समाज, संस्कृति अनि संस्कारलाई परिष्कृत गर्न लागि परेका महिलाहरूलाई समेटेको छ। यस वर्षको सूचीमा आधा अफगानिस्तानका महिलाहरू रहेका छन्। सुरक्षाका कारण उनीहरूमध्ये केहीको छन्द नाम प्रयोग गरिएको छ तथा फोटो राखिएको छैन। सन् २०२१ को अगस्टमा तालिबान पुनः सत्तामा आएपछि दशौं लाख अफगानहरूको जीवन बदलियो। बालबालिकाहरूलाई माध्यमिक शिक्षा लिनबाट वञ्चित पारियो। महिला मामिला मन्त्रालय खारेज गरियो तथा कैयौं महिलाहरूलाई आइन्दा काममा नआउने भनियो। यो वर्षको सूचीले अफगान महिलाहरूले प्रस्तुत गरेको साहस तथा उनीहरूको उपलब्धिलाई सम्मान गरेको हो। 100 प्रभावशाली महिलाहरू Afghanistan, Kenya, Nigeria, Pakistan, Turkey, UK, Mexico, Ireland, Canada, America, Argentina, Iran, Somalia, Pakistan, Indonesia, Egypt, Chile, France, दक्षिण Africa, Zimbabwe, Brazil, Papua New Guinea, Bharat, Poland, Myanmar, चीन, मकाउ आदि देशका रहेका छन्। त्यस्तै उनीहरूले आफ्नो देश र विभिन्न विश्वका लागि सराहनीय कामहरू गरेका छन्। उनीहरूमध्ये कोही शिक्षक, उद्यमी, संस्थापक, सडक कलाकार, पशु चिकित्सक, महिला प्रहरी, खगोलशास्त्री, शिक्षा अभियानकर्मी, महिनावारी सम्बन्धी अभियानकर्ता, वातावरणविद, लेखिका, मनोचिकित्सक, महिला प्रहरी, स्त्रीरोग विशेषज्ञ, निर्माता, फेसन डिजाइनर, राजनीतिज्ञ आदि रहेका छन्। सबैभन्दा कान्छी नोबेल शान्ति पुरस्कार विजेता मलाला युसुफाइज पनि यसमा पर्न सफल भएकी छिन्। उनी एक पाकिस्तानी बालिका, शिक्षा अभियानकर्मी र संयुक्त राष्ट्रकी शान्तिदूत हुन्। उनले 11 वर्षको उमेरदेखि नै युवतीहरूको शिक्षा अधिकारका लागि आवाज उठाउँदै आएकी थिइन्। पूर्व सांसद तथा स्त्रीरोग विशेषज्ञ डाक्टर रोशनक बर्दाकले 25 वर्षसम्म महिलाहरूलाई स्वास्थ्य सेवा दिएकी छिन्। तालिबान पहिलो पटक सत्तामा पुगेको बेला आफ्नो गृह प्रान्त मैदान बर्दाकमा एक मात्र महिला चिकित्सकको रूपमा पनि उनले काम गरेकी छिन्। लिमा आफ्सित पुरस्कृत कवयित्री एवं लेखिका, जसको कविता र लेखहरूले अफगान संस्कृतिमा जरा गाडेर बसेको पितृसत्तामा तरङ्ग पैदा गरेको थियो। अनिसा साइद एक दशकभन्दा लामो समय मानव अधिकार उल्लङ्घन, राजनीति र भ्रष्टाचारबारे कलम चलाउँदै आएकी अनिसा साइद अफगानिस्तानकी एक वरिष्ठ पत्रकार हुन्। उनी अफगानिस्तानको प्रभावशाली मध्ये एक सञ्चार माध्यम टोलो न्युजमा काम गर्छिन्। युकेकी सोमा साराले सन् 2020मा यौन हिंसाको पीडकहरूका लागि एभ्रीवान इन्भाइटेड भन्ने भाइरल इन्स्टाग्राम अकाउन्ट र वेबसाइट बनाएकी थिइन्। यो स्थान पीडितहरूलाई आफ्नो परिचय गोप्य राखेर घटना विवरणहरू सुनाउनका लागि खुल्ला छ। मञ्जुला प्रदीपनी भारतको सबैभन्दा पिछडिएकी समुदायको वकिल र मानवाधिकार कर्मी हुन्। गुजरातको दलित समुदायकी मञ्जुला जात र लिङ्गको आधारमा हुने भेदभाव विरुद्धको कामले परिचित छिन्। त्यस्तै अब हामी चर्चा गरौँ कसरी छानिए 100 महिलाहरू भन्ने विषयमा। बीबीसीका टोली तथा बीबीसी विश्व सेवकका भाषा टोलीहरूले सङ्कलन गरेका नामहरू काटछाट गरेका थिए। गत 12 महिनामा कसले हेडलाइनहरूमा स्थान पाएका थिए अनि कसले महत्त्वपूर्ण प्रभाव पारेका थिए भनेर हेरिएको थियो। सबै समाचार नबने पनि कसैसँग प्रेरक कथा छन् कि वा कुनै महत्त्वपूर्ण उपलब्धि प्राप्त भएको छ कि वा कसैले समाजमा विशेष प्रभाव पारेका छन् कि भनेर पनि हेरिएको थियो। उक्त नामहरूलाई यो वर्ष मुख्य थिम हाम्रो समाज, हाम्रो संस्कृति अनि हाम्रो संसारलाई परिष्कृत गर्न लागि परेका महिलाहरू जसले महामारी पछिको विश्वलाई सुधार्न भूमिका खेलेका छन्। यस वर्षको बीबीसी 100 महिलाको सूचीमा आधा महिला अफगानिस्तानबाट छान्ने अभूतपूर्व निर्णय पनि गरियो। उक्त देशमा हालै भएका घटनाहरू पश्चात दशौं लाख अफगानहरू भविष्यबारे चिन्तित छन्। मानव अधिकारवादी समूहहरूले तालिबानको शासनमा त्यहाँ भावी दिनमा महिलाका स्वतन्त्रताहरूमाथि थप क्षयीकरण हुन सक्ने बताइरहेका छन्। सूचीका आधा नाम उक्त देशका महिलाहरूमा समर्पित गर्दा गर्दै बीबीसीले तीमध्ये कतिपयलाई सार्वजनिक जीवनबाट हराउनु परेको बाध्यता पनि उजागर गर्न खोजेको छ तथा दबाएका तिनको आवाज सुनाउन चाहेको छ। डिसेम्बर 3 मा तालिबानले तिनको सर्वोच्च नेताको नामबाट आदेश जारी गर्दै मन्त्रालयहरूलाई महिला अधिकारबारे गम्भीर काम कारबाही गर्न अराएको छ। उक्त आदेशमा विवाह तथा सम्पत्तिमा महिला अधिकारबारे नियमहरू खुलाएका छन्। त्यसमा महिलाहरूलाई जबरजस्ती विवाह बन्धनमा पार्न नपाइने अनि उनीहरूलाई सम्पत्तिको रूपमा व्यवहार गर्न नपाइने उल्लेख छ। तर उक्त आदेशमा बालिकाको माध्यमिक शिक्षा सम्बन्धी अधिकार अनि महिलाको काम गर्ने अधिकार कटौती भएका बारे केही उल्लेख नभएको भन्दै कतिपयले आलोचना गरेका छन्। सूचीमा रहेका केही अफगान महिलाहरूको पहिचान उनीहरू तथा परिवारको सुरक्षाका कारण उनीहरूकै अनुमतिमा अज्ञात राखिएको छ। यसो गर्दा बीबीसी सम्पादकीय नीति एवं सुरक्षा मापदण्डको पनि पालना गरिएको।